संसारका सबै मानिसहरू धनी हुन चाहन्छन्। आजसम्म संसारमा कोही पनि मानिस भेटिएको छैन जसले म धनी हुँदिन, अर्थात् मलाई धनी हुन मन छैन, म धन कमाउँदिन। मान्छे सधैँ धनकै पछाडि दौडिरहेका हुन्छन्। सबै मानिस धनको पछाडि दौडिए तापनि केही मानिसहरू मात्रै धनी भएका हुन्छन्। संसारमा यस्ता मानिसहरू धेरै छन् जो धन कमाउन, धनी हुन चाहिँ चाहन्छन्, तर धन कमाउनका लागि प्रयोग गरिने महत्त्वपूर्ण नियमहरूको भने पालना नै गर्दैनन्। संसारका धनी मानिसहरू त्यसै बसी बसी धनी भएका होइनन्। उनीहरूले धनी बन्नको लागि महत्त्वपूर्ण सूत्र लगाएका हुन्छन्। धेरैजसो मानिसहरू भाग्यको भरमा धनी बन्न खोज्छन्। भाग्यमा भए धनी बनाउला भनेर भाग्य पर्खेर बस्छन्, तर त्यसरी भाग्यको भरमा बस्ने मानिसहरू कहिल्यै धनी बन्न सक्दैनन्। तसर्थ धनी बन्नको लागि निम्न कुराहरूमा ध्यान दिनु एकदमै महत्त्वपूर्ण हुन्छ। नम्बर 1 मा छ बचत गर्ने बानी। संसारमा जति पनि मानिसहरू धनी भएका छन् उनीहरूले पक्कै पनि बचत गर्ने बानी गरेका छन्। हामीले पनि आफ्नो कमाएको केही अंश बचत गर्दै जानुपर्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै थोरै थोरै निरन्तर रूपमा गर्दै गएको बचतले हामी एक दिन अवश्य अरबपति बन्न सक्छौँ। नम्बर 2, खर्च कम गर्ने। हाम्रो बानी कस्तो हुन्छ भने हामीले जति कमाउँछौँ त्योभन्दा बढी खर्च गर्ने। यदि धनी बन्ने हो भने आजैदेखि अनावश्यक खर्च गर्न बन्द गर्नुहोस्। हामी गरिब हुने दरिलो कारण भनेको अनावश्यक र विलासिताको सामानहरूमा बढी खर्च गर्नु हो। नम्बर 3, कडा मेहनत गर्नुहोस्। संसारमा रहेका जति पनि धनाढ्य मानिसहरूको इतिहासलाई हेर्ने हो भने उनीहरू त्यत्तिकै भाग्यको भरमा धनी भएका कदापि होइनन्। उनीहरूले दिनरात नभनी दत्तचित्त भएर काम गरेका हुन्छन्। त्यसैले तपाईँ पनि आफ्नो काममा कडा मेहनतको साथ अघि बढ्नु, अरबको बिटो तपाईँकै हातमा आउनेछ। नम्बर 4, समयको बचत गर्नुहोस्। हामीले अनावश्यक रूपमा र उपलब्धि केही पनि नहुने कुराहरूमा समयलाई बर्बाद गरिरहेका हुन्छौँ। त्यसो गर्नु कदापि हुँदैन। तपाईँ धनी बन्ने हो भने आजैदेखि आफ्नो महत्त्वपूर्ण समयलाई उपलब्धिपूर्ण काममा लगाउनुहोस्। नम्बर 5, अल्छीपन त्याग्नुहोस्। हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेकै अल्छीपन हो। जो मानिस अल्छी छ उसले केही पनि गर्न सक्दैन। हामी केही काम गर्न पर्यो भने अहिले गरौँला, भोलि गरौँला भन्ने बानी छ, तर हामीले आजैदेखि अल्छीपनलाई जरैदेखि उखेलेर फाल्न सकियो भने छिट्टै नै अरबको बिटो खोल्तीभित्र खुत्रुक्क पस्नेछ।